के हो बेबी यार, आज त एक्कासी भेट्नु बोलायो त।
आज तिमीसँग एउटा कुरा गर्नु थियो, त्यही भएर बोलाएको।
होइन के कुरा हौ, पहिलातिर भेटौँ फोन गर्दाखेरि भेटौँ न त भन्दाखेरि नि मान्दैन थियो, आज त एक्कासी यार एकैचोटि बोलायो, फेरि म नि ठ्याक्कै आइदिइहालेँ क्या।
धेरै एकैचोटि एकैचोटि नगरेर मलाई तिमीसँग आज सिरियस कुरा गर्नु छ।
के कुरा हो यस्तो यार, सिरियस फोनमा गर्दा नि हुँदैन थियो र?
फोनमा गर्न मिल्ने कुरा भएको भए मैले तिमीलाई भेट्न बोलाउँदै बोलाउँदिनँ थिएँ, भेटेरै गर्नुपर्ने कुरा भएर मैले तिमीलाई भेट्न बोलाएको।
होइन भेटेर चाहिँ के कुरा गर्न छ भन नि त ल, सुनिदिउँ यार।
अब हेर, हामी अहिलेसम्म रिलेसनमा बस्यौँ, रिलेसनमा बसेको पनि 2 वर्ष भइसकेछ।
अँ भन ल। अँ अँ
अब जे जे हुनु थियो भइहाल्यो, हामी 2 वर्ष रिलेसनमा बस्यौँ। अब चाहिँ म तिमीसँग रिलेसनमा बस्न सक्दिनँ, अब हामी अलग हौँ।
किन
कस्तो किन हो र?
किन कसरी यत्रो यत्रो 2 वर्षको माया चाहिँ कहाँ 2 मिनटमा चेट गरेर हुन्छ त यार?
2 मिनटको चेटको कुरै भएन। हेर प्रकाश, मैले धेरै सोचेँ, धेरै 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 सोचेपछि मैले यो निर्णय लिएको हो। अब म तिमीसँग बस्न सक्दिनँ,
किन किन किन?
मलाई तिमी मन पर्न छोड्यो।
पहिले चाहिँ मन पर्यो माया गर्छु भन्ने, अहिले चाहिँ एकैछिनमा माया गर्दिनँ, के अर्को भेटेँ क्या हो मभन्दा राम्रो?
अर्को भेट्यो भेटेनसँग तिमीलाई सरोकारै भएन भने मैले अर्को भेटौँ नभेटौँ, म एक्लै बसौँ, म अर्कोसँग बसौँ, म जोसँग बसेँ नि तिमी र म अलग हुने भनेर बोलाइसकेपछि तिमी चुपचाप अब हाम्रो ब्रेकअप भन्नलाई मात्रै मैले बोलाएको हो। तिमीलाई मतलब भएन नि त अरू मेरो अरू भेट्यो कि भेटेन भन्ने कुरा।
खै म त अरू भेटेर मलाई ब्रेकअप हाने हो क्या यार। म त तिमी बिना बाँच्न सक्दिनँ नि त यार, कसरी बाँच्ने त यार?
त्यही त तिमीलाई त्यो कुरा
अब यत्रो 2 वर्ष तिमी भनेर म बाँचिरहेको छु, तिमीलाई अब केही गर्छु भनेर यताउता भइरहेछ यार।
नचाहिने कुरा नगर है।
आमा बाउलाई पनि सबै कुरा थाहा तिमीसँग माया गरेको भनेर। अब आमा बाउलाई मैले के भन्ने?
होइन होइन, अब 2 वर्ष
अब आमा बाउलाई म बिहा गर्छु भनिरहेको छु,
होइन, त्यो त थाहा छ मलाई, तिमीले तिम्रो मम्मी बुवालाई भनिसक्यौ भन्ने थाहा छ मलाई। मैले पनि त मेरो मम्मी बुवालाई भनिसकेको थिएँ नि। अब
अनि किन एक्कासी छोड्ने कुरा गरेको त भन न?
मैले तिमी मन पर्नै छोडेँ क्या।
के मभन्दा राम्रो भेट्यो होला नि, कहाँबाट मन पर्छ?
राम्रो नराम्रोको कुरा नगर न, तिमी मन पर्न छोड्यो सक्यो त, तिमी मलाई ब्रेकअप देऊ त्यति हो।
किन मन पर्नु छोड्यो? त्यो कारण चाहिँ छ होला नि त।
मन पर्न छोड्यो भनेपछि छोड्यो त,
कारण नभएन त छोडेन होला।
कारणै त्यही हो, मलाई तिमीसँग बस्न मन छैन, त्यही हो कारण। मलाई तिमी मन पर्नै छोड्यो, तिम्रो बानी मन पर्नै छोड्यो, केही तिम्रो सबै थोक मन पर्न छोड्यो मलाई, मलाई ब्रेकअप देऊ।
अब खोइ पहिले त बानी मन पर्यो भन्थ्यो, मान्छे मन पर्यो भन्थ्यो, कति राम्रो भन्थ्यो, अहिले आएर खै के हो यार?
पहिला त मन परेको हो त, अब
मै बुझ्दिनँ यार कुरो के हो कुरो।
पहिला पहिला मन परेको हो तिम्रो, तिमीले प्रपोज गर्दाखेरि अब मलाई नि ठिकै लागेको थियो, राम्रै लागेको थियो तिमी, त्यही भएर मैले यस भने हो। अब 2 वर्षसँग रिलेसनमा बसियो, अब अहिले आएर खै मलाई बस्न मन लागेन।
किन अहिले चाहिँ म किन मन पर्नु छोडेर?
मलाई अब तिमीसँग बस्नु छैन भनेपछि बस्नु छैन, तिमी त्यति कुरा बुझ, मसँग ब्रेकअप गर, त्यति नै हो।
होइन जतिखेर नि आउने बित्तिकैदेखि ब्रेकअप ब्रेकअप भनिरहेको छौ यार।
अनि मैले आज तिमीलाई खासमा यहाँ मसँग भेट्न बोलाएकै त्यसैले हो त। अब अनि के भन्नु त नि त्यो नभनेर?
के तिमीले चाहिँ के मलाई खेलाउन सम्झेको क्या हो?
कस्तो खेलाउन भनेको चाहिँ के हो र फेरि? मैले तिमीलाई कहिले खेलाउन भने?
खेलाउन जस्तै त गऱ्यौ त नि। अब त्यत्रो 2 वर्षसम्म माया गऱ्यौ, अहिले आएर एकैछिनमा ब्रेकअप अरे। म खेलाउन जस्तो हो?
अनि एकै
जतिखेर भन त्यतिखेर माया गर्छु, जतिखेर भन त्यतिखेर ब्रेकअप दिन्छु अरे।
अनि तिमी खेलाउन होइन भनेर के गर्ने त भने?
कस्तो यार,
मलाई ब्रेकअप देऊ भनेपछि त सक्यो त नि। कस्तो खेलाउन र सेलाउन हो र भने?
कसरी ब्रेकअप दिनु? यत्रो दुई दुई वर्ष यार माया गरिरहेको
2 वर्ष त मैले नि माया गरे हो त। ल तिमी मेरो लागि खेलाउन नै थियो, मैले तिमीसँग खेलेँ, अब मलाई तिमीसँग खेल्न रहर पुग्यो, अब मलाई छोडिदेऊ प्लिज, जाऊ तिमी जाऊ, मलाई एक्लै छोडिदेऊ, त्यति हो।
फेरि कस्तो जाऊ जाऊ भन्छौ यार, म जान सक्दैन यार तिमीलाई छोडेर।
प्लिज के जाऊ तिमी, मलाई छोडिदेऊ भने। तिमी खेलाउनै थियौ मेरो लागि, बुझ्यौ नि? तिमी मेरो लागि खेलाउन थियौ, मैले तिमीसँग खेलेँ र खेल्न पुग्यो। 2 वर्षपछि अब तिमीसँग खेल्न पुग्यो मलाई। अनि तिमीलाई चाहिँ किन यति गाह्रो हो भने ब्रेकअप दिन?
आफूले मनदेखि माया गरेको यत्रो दुई दुई वर्ष, अनि त्यस पछाडि बाउ आमा गाउँ छिमेक छर छिमेक सबलाई थाहा भइसक्यो,
सबलाई त मेरो पनि थाहा भइसक्यो त, के भयो त नि? मेरो नि मम्मी बुवालाई थाहा छँदैछ।
अनि थाहा छ भने किन ब्रेकअप दिन्छौ त?
मलाई तिमी मन परेन, सबैलाई थाहा छ भनेर के अनि त? मैले मम्मी बुवा वरिपरि गाउँ समाजलाई थाहा छ भन्दैमा चाहिँ अब मैले के गर्ने हो र? जबरजस्ती बस्ने हो र तिमीसँग रिलेसनमा?
अब पहिले त तिमीले अब खोइ आमा बाउले बिहे गर्दैन भने पनि अब तिमीसँगै भागेर भए नि बिहा गर्छु भन्थ्यौ, अहिले आएर त यार के हो?
पहिला त भन्ने नि अब माया गर्दाखेरि, अब अहिले आएर तिमीसँग मलाई बिहे गर्न मन छैन, के भन्नु त अनि? अब पहिला त मन पर्दाखेरि लभ गर्दाखेरि अब मम्मी बुवाले दिनु भएन भने भागेर जान्छु नि भने हो।
अनि अहिले चाहिँ के हुन्छ त? अहिले चाहिँ के भयो?
अहिले मलाई तिमी मन पर्न छोड्यो।
कारण होला नि त त्यसको।
के कारण? कारण भने तिमी नै मन पर्न छोड्यो, तिमी खेलाउन थियौ मेरो लागि, बुझ्यौ नि अब।
अब म खेलाउन त खेलाउनै हो,
हो त खेलाउन हो भने त मैले खेलेँ, मलाई खेल्न पुग्यो, त्यही भएर तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु, आफ्नो आफ्नो जिन्दगी बिताउँ अब।
म चाहिँ सक्दिनँ हेर तिमीलाई छोड्नलाई।
किन यस्तो जिद्दी गर्छौ क्या? छोड भनेपछि छोड न, कस्तो सक्दिनँ सक्दिनँ हो, कस्तो किन सक्दिनँ हो र भने 2 वर्ष अगाडि नि त तिमी म बिना बाँचिरहेको थियौ त एक्लै।
अब सक्दै सक्दैन त कसरी छोड्नु त? त्यतिखेर भनेको माया कसैलाई गरेको थिएन, त्यस पछाडि तिमी आयौ, तिमीलाई माया गर्न थालेँ, त्यस पछाडि त तिमी छौ नि त मेरो लागि भनेर माया हुनु पऱ्यो नि त।
अब छोडिदेऊ क्या मलाई, ब्रेकअप they, breakup दिने किन सक्दिनँ हो र भने सक्छौ क्या? एक दिन गाह्रो होला, 2 दिन गाह्रो होला, एक हप्ता गाह्रो होला, त्यसपछि त बानी पर्छ त तिमीलाई।
म सक्दैन। कसरी बानी पर्छ? तिमीसँगै बोल्ने, तिमीसँगै फोन नबोलिकन केही नगरिकन म्यासेज गर्ने सबै तिमीसँग भइरहेछ, अनि कसरी चाहिँ म बाँच्न सक्छु होला? सब थोक तिमी भनेर अहिलेसम्म यार यहाँ यत्रो बा आमाले अरू केटीहरू बिहा गर भन्दाखेरि नगर्ने नगर्ने भनेर यार तिमीलाई बिहा गर्ने भनेर यत्रो बसिरहेको छु यार।
तर
तिमी चाहिँ फेरि ब्रेकअप ब्रेकअप भन्छौ,
म तिमीसँग बिहे गर्न सक्दिनँ।
किन सक्दैनौ भन न त, केही कारण होला नि।
नसोध क्या मलाई, मलाई तिमी मन पर्दैन भनिसके सक्यो। अब मलाई त्यो माया माया भनेर मलाई ब्ल्याकमेल नगर।
तिमीलाई चाहिँ को, तिमीले चाहिँ मलाई ब्ल्याकमेल गरिरहेको छौ यार। मैले तिमीलाई ब्ल्याकमेल गरेँ जस्तो के म अरू केटीसँग बोल्नु गएको थिएँ?
म चाहिँ कोसँग बोल्न गएको थिएँ र? बोल्न त्यही पनि बोल्न गयो नि नगयो नि तिमीलाई मतलब भएको कुरा भएन।
खै
तिमीसँग मैले ब्रेकअप मागिरहेको छु, तिमी चुपचाप ब्रेकअप देऊ न।
म दिँदैन,
कस्तो जिद्दी गरेको क्या तिमी त?
बरु मारे पनि मार, ऊ त ढुङ्गाले हाने नि हान, म ब्रेकअप दिँदैन ल।
ढुङ्गाले त किन हान्ने हो र भने कस्तो के तिमी यार, कुरा बुझ न भने म तिमीसँग बिहे गर्न सक्दिनँ क्या, म तिमीसँग जिन्दगी काट्न सक्दिनँ भने।
कारण होला नि त जिन्दगी काट्न नसक्ने पनि।
साँच्चै तिमी कारण जान्न चाहन्छौ?
के कारण भन ल,
भयो भन्दिनँ।
भन भने।
भयो क्या, छोडिदेऊ क्या, तिमी मलाई ब्रेकअप देऊ, त्यति हो कारण, त्यही हो, ब्रेकअप चाहियो मलाई, त्यति हो कारण।
म दिँदैन। ब्रेकअप दिनुको नि कारण होला नि त, के कारणले चाहिँ मलाई ब्रेकअप दिनुला यत्रो 2 वर्षको हाम्रो रिलेसनसिपमा?
म अस्ति जचाउन हस्पिटल गएको थिएँ, हिजो मेरो रिपोर्ट आयो,
के भन्नु त रिपोर्टले?
मलाई ब्लड क्यान्सर छ अरे। म अब धेरै जेल बाँच्दिनँ, त्यही भएर म तिमीसँग रिलेसनमा बसेर तिमीसँग बिहे गरेर तिम्रो जिन्दगी बर्बाद गर्न चाहदिनँ।
अनि यति भन्नलाई यत्रो अनि ब्रेकअप नै दिनुपर्छ?
मैले मलाई यस्तो भएछ भन्यो भने कि तिमीले मलाई छोडिदेऊ र मेरो सँगसँगै तिम्रो पनि जिन्दगी बर्बाद हुन्छ। त्यही भएर मैले तिमीलाई यसरी झगडा गरेर मदेखि अलग गर्न खोजेको, तर तिमी त जिद्दी गरेर बस्यौ कि मसँग छुट्टी नै मानेनौ।
हेर अब तिमीलाई मैले त्यत्रो 2 वर्षदेखिको माया गरेको हो, कसरी छुट्न सक्छु त अनि?
होइन, तिमीले मलाई छोड्नै पर्छ, मेरो सँगसँगै तिम्रो पनि जिन्दगी बर्बाद हुन्छ, नत्र म अब धेरै बाँच्दिनँ।
कसरी छोड्ने त? यसै जिन्दगी बर्बाद, उसै जिन्दगी बर्बाद, जे हुन्छ ठिकै हुन्छ।
तिमीले यो कुरालाई सामान्य सोचिरहेको होला, मलाई ब्लड क्यान्सर भएको छ, बुझाएको छौ नि तिमीले?
बुझ्या छु यो ब्लड क्यान्सर भन्ने नि थाहा छ त।
अनि
तिमी मर्दैनौ क्या, चिन्ता नगर, तिम्रो उपचार गरौँला। किन मर्छु भनेर कि अहिले नै टेन्सन ल्याएर? टेन्सन नगर, म छु त तिम्रो साथमा नि।
भनेपछि केही गरी छोड्दैनौ मलाई?
छोड्ने भए त अघि भन्ने बित्तिकै घर गइहाल्थेँ नि त।
के गर्ने त अब?
आफूले साँचो माया गरेको हुन्छ नि त, आफूले साँचो माया गरेको त्यही भएर छोडिँदैन,
अनि म मरेर गएपछि के गर्छौ फेरि?
एक्लै बस्ने नि त। अब तिमी के कसरी चाहिँ मर्छौ र?
तिमीभन्दा अगाडि भए म मर्छु, के थाहा।
मलाई डक्टरले भनेका छन् म धेरै जेल बाँच्दिनँ अरे अब।
डक्टरको कुरा सुनेर हुन्छ?
अनि कसको कुरा सुन्ने त डक्टरको कुरा नसुनेर?
डक्टरले जे पनि भन्छ।
डक्टरले जे पनि भन्छ भने तिमी फेरि जे के कुरा गर्छौ के?
बाँच्छौ क्या बाँच्छौ, चिन्ता नगर, हेर बाँच्छौ क्या।
अनि तिमी मलाई केही भए पनि नछोड्ने अब। अब तिमीले थाहा पाइहाल्यौ मलाई ब्लड क्यान्सर छ भनेर। तिमीले मभन्दा धेरै राम्रो केटी पाउँछौ, अर्को केटी खोज, उसैसँग बिहे गर, आफ्नो जिन्दगी खुसी भएर बिताऊ। मेरो पछि लाएर मलाई यस्तो रोग लागेको छ, मेरो उपचार गरेर दुःख गरेर मेरो सँगसँगै आफ्नो पनि जिन्दगी बर्बाद नबनाऊ तिमी। मैले भनेको मान।
तिमी यस्तो कुरा नगर न यार। अब छ ब्लड क्यान्सर भयो त भयो त नि, अब मलाई नि त होला केही रोग हुनसक्छ नि त। अब मैले नि त चेक गरेँ भने मलाई नि ल ब्लड क्यान्सर नै रह भने अब
नचाहिने कुरा नगर है, सबैलाई त्यस्तो हुन्छ त।
तिमी चिन्ता नगर क्या, यो रोग ठिक हुन्छ क्या, हामी हस्पिटल जाउँला।
यो ठिक हुने रोग होइन। मैले भनेको मान के बेबी, मैले भनेको मान कि तिमी अर्को केटी खोज, अर्को केटीसँग खुसी भएर बस।
धेरै चिन्ता नगर न। अर्को केटी
मेरो पछि लाएर आफ्नो जिन्दगी बर्बाद नगर। म त अब आज हो कि भोलि हो थाहा छैन, अब म धेरै बाँचे कति नै वर्ष बाँचुला र।
बाँच्छौ क्या बाँच्छौ, म सँगसँगै बाँच्छौ, चिन्ता नगर, म छु क्या तिम्रो साथमा। जतिन्जेल बाँच्छौ मैसँग भएर बाँच नि त, भइहाल्यो हुन्न त?
अनि म मरेर गएपछि त तिमी एक्लै हुन्छौ त।
म पनि सँगसँगै मरेर जाउँला नि त।
नचाहिने कुरा नगर है।
नचाहिँदो कुरा अरे
खालि यस्तो कुरामा नि जिस्किन्छ भने जिस्किने बानी कहिले नजाने भयो तिम्रो।
कहाँ जिस्किनु हौ, साँच्ची भने। तिमीलाई चाहिँ जिस्केको जस्तो लाग्छ है क्या? तिमीले अर्को बिहा गर भन्यौ, बिहा गर्ने भए बाउआमाले पहिले नै बिहा गर भन्थ्यो मलाई, म पहिले नै गर्थेँ होला नि। तिमीलाई माया गर्छु त्यही भएर म बिहा गर्दैन अरूसँग। बिहा गर्छु त तिमीसँग बिहा गर्ने हो।
भनेपछि मलाई छोड्दैनौ, मलाई केही गरी छोड्दैनौ तिमीले।
भनिसकेँ त अघि नै छोड्दिनँ भनेर यार, कति भन्नु तिमीलाई छोड्दिनँ छोड्दिनँ। अब कि कहाँ गएर भन्नु पऱ्यो, कि मन्दिरमा गएर भन्नु पऱ्यो, कि कहाँ जानु पऱ्यो?
मैले त अझै पनि भन्छु कि मलाई छोडिदेऊ अरू कसैसँग।
अरू कसैसँग हुने भए अब पहिले नै भइसक्थ्यो, अब हुँदैन, सम्भव छैन। हुन्छ त सिर्फ तिमीसँग हुन्छ बिहे।
भनेपछि म बाँचुन्जेल साथ दिन्छु।
तिमी मर्दैनौ त कसरी चाहिँ के निराश भएर बाँच्छौ क्या? बाँच्छौ भन्दा पनि यार
मैले त तिमीले यो कुरा थाहा पाएपछि मलाई छोडिदिन्छौ होला जस्तो लागेको थियो, तर तिमीले त साँच्चै माया गर्दो रहेछ है मलाई।
किन छोड्नु, तिमीले चाहिँ गर्दैन रहेछ, त्यही भएर आउने बित्तिकै ब्रेकअप ब्रेकअप भन्ने होला।
अनि म के गरौँ त आफूलाई यत्रो ठुलो रोग लागेको थाहा पाएपछि?
रोग लाग्छ त नि, अब मान्छेलाई रोग नलागेको कसलाई छ त?
म पनि माया त तिमीलाई धेरै गर्छु नि। अब आफ्नो बारेमा यस्तो थाहा पाइसकेपछि मैले तिमीलाई कसरी तिम्रो जिन्दगी बर्बाद गर्नु?
यो संसारमा रोग नभएको मान्छे को होला त? तिमी आफै भन त ल। अब हेर, तिमी यस्तो कुरा मसँग कहिले पनि नगर होइन। तिमी बाँच्छौ मसँग हुनुन्जेल बाँच्नुपर्छ होइन, मर्दैनौ क्या, चिन्ता नगर, तिमीलाई म केही हुन दिन्न।
तिमी मलाई यति धेरै माया गर्छौ है?
अब माया नगर्ने भए तिमीलाई यति भन्थ्यो होला त। हिँड जाउँ ल घर।
जाउँ हिँड।